मध्य पहाडी लोकमार्ग जसलाई हामीले नै प्रस्तावित गर्यौं, मध्य पहाडको आर्थिक गतिविधि बढाउन, यहाँका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको एकता र सम्पर्क सहकार्यलाई बढाउने उद्देश्यले हामीले नै प्रस्तावित गरेको हो मध्य पहाडी लोकमार्ग। हामीले नै अगाडि बढाएको अहिले हुलाकी मार्ग। त्यसैले दुईटा मार्गभित्र जुन अभियान चलाइएको छ यो कुनै कार्यनीतिक कुरा मात्रै होइन, यो कुनै स्टेप मात्रै होइन, यो एउटा नयाँ क्रान्तिको तयारी हो। समाजवादी क्रान्तिको आधार तयार पार्ने र समाजवादी क्रान्तितिर लैजाने भिजन र सपना सहित अगाडि बढाइएको छ। हामी अहिले जसरी हिँडिराखेका छौँ यो रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्, तपाईँले आफै आफै पनि अब एउटा नयाँ क्रान्ति मार्फत नेपालमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य अनि आर्थिक विकास कृषिमा, उद्योगमा, व्यवसायमा, पर्यटनमा, जडीबुटीमा, हरेक क्षेत्रमा आर्थिक क्रान्ति ल्याउने जिम्मेवारी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक हुनुको नाताले हाम्रो पार्टीको काँधमा छ। हामी जनतालाई कसरी सुशासन दिन चाहेका छौँ, हामी जनतालाई कसरी समृद्धि दिन चाहेका छौँ, सामाजिक न्याय दिन चाहेका छौँ भन्ने कुरा हामी सबैले भनिदिनु भयो भने मलाई के विश्वास छ भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय हुनेछ। आउने निर्वाचनमा हामी एक नम्बर पार्टी हुनेछौँ र त्यसपछि हामीले सपना देखे अनुसार समाजवादको आधार निर्माण हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु,